30-32 त मैले भने, तर उमेर चाहिँ 25 मात्रै हो। धन्यवाद, thank you so much.
राजदा यसमा। राजदा यसमा।
लेखक, निर्देशक, सम्पादक, कलाकार, निर्माता सबै गुणले सम्पन्न नेपाली चलचित्रको एउटा जिउँदो इतिहास श्री तुलसी घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र बधाई दिनका लागि राय समाज र म नाम सम्मानपूर्वक लिन्छु नेतृत्वमा रहनुभएका newly elected body Film Directors Guild of नेपाललाई यहाँ निम्तो गर्दछु। सबैभन्दा पहिला सदस्य हुनुहुन्छ खमान सिंह पूर्जापुन। कलाकार सङ्घको वरिष्ठ उपाध्यक्ष रेजिना उप्रेती, कलाकार आनन्द कार्की, त्यस्तै उहाँ चलचित्र निर्देशक हुनुहुन्छ र सामुदायिक प्रहरी काठमाडौँका सल्लाहकार पनि हुनुहुन्छ। र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म चलचित्र क्षेत्रका सुपरस्टार नायक महानायक राजेश हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यू, यहाँ अन्य मेरा अग्रज कलाकारहरू, सहकर्मी कलाकारहरू, उपस्थित टेक्निसियन दाजुभाइहरू र पत्रकार बन्धुहरू सबैलाई नमस्कार छ। खुसीको कुरा हो, नेफ्टाले आफ्नो अवार्ड्सलाई निरन्तरता दिइरहेको छ। पछिल्लो संस्करण 2-3 वर्ष अगाडि भएको थियो, त्यसैले केही ग्याप चाहिँ अवश्य पनि भएको छ, तर ग्याप भए तापनि दशौँ संस्करण चाहिँ हुन गइरहेको छ र त्यसैको उद्घोषण आज भइरहेको छ। चलचित्रको कर्मीको हिसाबले अत्यन्त नै खुसी लागेको छ। नेपाल चलचित्र टेक्निसियन्सहरूको जुन चलचित्रमा भूमिका हुन्छ त्यसको त मैले बखान गर्नु पर्दैन होला, किनकि यो उहाँहरूले एउटा अहम भूमिका खेल्नुहुन्छ। चलचित्र क्षेत्र टेक्निसियन बिना एकदमै अधुरो छ, टेक्निसियन बिना चलचित्र सम्भव पनि छैन।
त्यसैले टेक्निसियन्सहरूले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ र जुन योगदान उहाँहरूले पुर्याउनुहुन्छ चलचित्रको लागि, त्यसको हामी सबैले कदर गर्नुपर्छ। टेक्निसियन्सहरूसँग विशेष गरी मेरो चाहिँ नि सुरुदेखि नै आत्मीयताका साथसाथमा असाध्यै सम्मानजनक चाहिँ नि सम्बन्ध थियो र त्यही रूपमा चाहिँ नि मैले सम्पूर्ण नेपाली चलचित्र टेक्निसियन्सहरूलाई हेर्ने गरेको छु। र टेक्निसियन्सहरूले जब यो अवार्ड्सको थालनी गर्नुभयो, पहिलो अवार्ड्सको थालनी, त्यस क्रमदेखि नै म प्राविधिक सङ्घसँग चाहिँ नि नजिकी नजिकी रहेको छु र प्रत्येक अवार्डमा कुनैमा प्रत्यक्ष भाग लिन नपाए पनि अवार्ड पूर्व र अवार्डको बेलामा कुनै न कुनै हिसाबबाट प्रत्यक्ष या अप्रत्यक्ष हिसाबबाट चाहिँ नि मेरो संलग्नता भइ नै रहेको थियो। कुनै कुनै अवार्डमा प्रत्यक्ष भाग लिन पाइनँ, त्यो अर्को कुरा हो, समयको कारणले गर्दा या अन्य कुराको कारणले गर्दाखेरि, तर उहाँहरूसँग साथ र हातेमालो चाहिँ नि मेरो सुरुदेखि नै भइरहेको थियो र अत्यन्तै नै खुसी लाग्छ। र आज अब 10औँ संस्करण हुँदैछ। उहाँहरूले विभिन्न संस्करणहरू देश बाहिर पनि गर्नुभयो, जहाँ हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू छरिएर बस्नुभएको छ। उहाँहरूको समक्ष हामीले नेपाली चलचित्रको अवार्ड्स लाने माहौल पनि नेफ्टाले दिलाइदिनु भयो र साथसाथमा त्यहाँ बस्ने नेपालीहरूलाई मात्रै होइन, अब त्यहाँ जुन जुन राष्ट्रमा गर्नुभयो त्यो राष्ट्रको समुदायलाई पनि नेपाली चलचित्रसँग चाहिँ नि परिचय उहाँहरूले गराइदिनु भएको छ। त्यस मानेमा नेपाली चलचित्रको विकासमा पनि उहाँहरूले चाहिँ नि ठुलो भूमिका खेल्नु भएको छ। र आज आएर भिजिट नेपाल इयर 2020को सन्दर्भमा चाहिँ नि उहाँहरूले नेपालमै नै, विशेष गरिकन नेपालको राजधानी काठमाडौँमै यो संस्करण, यो अवार्ड सेरोमनी चाहिँ नि गर्ने निधो गर्नुभयो। त्यसको लागि पनि उहाँहरूलाई बधाई दिन चाहन्छु, किनकि आफ्नै राष्ट्रमा गरेर भिजिट नेपाल इयर 2020को केही न केही आफ्नो कला मार्फत, आफ्नो संस्कृति मार्फत चाहिँ नि संसारभरि सम्प्रेषण होस् भन्ने उहाँहरूको चाहिँ नि मनसाय छ। त्यसमा हामी सबैले हातेमालो गर्नुपर्छ। मलाई त विशेष गरिकन चाहिँ नि नेफ्टाले जुन भूमिका दिएको छ, उहाँहरूको चाहिँ नि सामिप्यमा रहने, उहाँहरूको कार्यक्रमहरूको लागि चाहिँ नि विभिन्न चरणमा भलाकुसारी गर्ने जुन स्थान उहाँहरूले दिनुभएको छ, त्यसको लागि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यही मञ्चबाट पनि भन्न चाहन्छु कि दिनेशजीको फोन म उठाइदिउँ कि नउठाइदिउँ, कि भाषण गर्दैछु भन्नु? यही मञ्चबाट भन्न चाहन्छु कि यतिका लामो चलचित्र यात्रा जुन मैले तय गरेँ, यहाँहरू सबैको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। टेक्निसियन्सहरू बगैर यो मेरो चलचित्र यात्रा पनि सम्भव हुँदैन थियो। हरेक व्यक्ति जो स्पट बोय हुनुहुन्छ, लाइटम्यान हुनुहुन्छ, क्यामराम्यान हुनुहुन्छ, मेकअप म्यान हुनुहुन्छ, उहाँहरू सबैको अहम भूमिका रहेको छ। र यो चलचित्र यात्रा, यो 30-32 वर्षको चलचित्र यात्रा चाहिँ यहाँहरूसँगैको हातेमालोको कारणले चाहिँ यो सम्भव भएको छ। त्यसैले यो मञ्चबाट यहाँहरू सबैलाई यो लामो यात्राको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 30-32 त मैले भने, तर उमेर चाहिँ 25 मात्रै हो है। धन्यवाद, thank you so much.
होइन, यो भिजिट नेपालबाट फोन आएर रहेछ, राजेशजीलाई नै रहेछ त्यो फोन। अस्ति एकदम एङ्कर स्पिकरको रूपमा पनि हुनुहुन्थ्यो। खुसी लाग्यो कि चलचित्र क्षेत्रले एउटा देशको ठुलो इभेन्टमा आफ्नो नेतृत्वदायी मन्तव्य दिने अवसर प्राप्त गरेको थियो। राजेशजी, तपाईँलाई धन्यवाद छ हाम्रो त्यो नेतृत्व गरेर स्पिच दिइदिनु भएकोमा। Thank you.
सबै टेक्निसियन साथीभाइ, पत्रकार भाइहरू, बहिनीहरू, टेक्निसियन्स एसोसिएसन, नेपाल टेक्निसियन्स एसोसिएसन, पहिला हामी फिल्म स्टार्टहरू गर्दाखेरि प्रकाश थापा दाई उहाँहरूको टाइममा टेक्निसियन्सहरू, इभन स्पट बोयहरू पनि बम्बे कलकत्ताबाट ल्याउने चलन थियो। बिस्तारै बिस्तारै नेपालमा टेक्निसियन्सहरू हुँदै गए। मेकअपमा सन्तु भाइले I think first उहाँले गर्नुहुँदै अब यो टेक्निसियन्स एसोसिएसन आज यति स्ट्रङ भयो, सम्पूर्ण काम अन्तर्राष्ट्रिय स्तरको सम्पूर्ण काम नेपालमै हुन थाल्यो। छोटो समयमा यो यात्रा तय भयो। छोटो समयमा हाम्रो टेक्निसियन्स भाइहरू बहिनीहरूले धेरै मेहनत गरेर यो सबै काम यहाँ हुन सक्ने बनाउनु भयो र टेक्नोलोजी एकदम छिटो चेन्ज भयो। सेलुलाइटबाट हाम्रो अहिले डिजिटलमा आइपुग्दाखेरिको यो जुन चाहिँ यात्रा छोटो समयमा धेरै ठुलो चेन्जेस आयो। यो चेन्जेसलाई पनि स्टडी गरेर टेक्निसियन्स भाइ बहिनीहरूले जुन चाहिँ ठाउँमा पुर्याउनु भएको छ, आज नेफ्टाको नाममा एउटा यो स्ट्रङ एसोसिएसन जसले नेपालमा मात्रै होइन, बाहिर बाहिर देश विदेश सबै ठाउँहरूमा आफ्नो अस्तित्व, आफ्नो एक्जिस्टेन्स प्रमाणित गरिसक्यो। र हाम्रो राजेश भाइले भन्नुभयो चाहिँ टेक्निसियन बिना अब डेफिनेटली फिल्म हुँदैन, अब टेक्निसियन नै हो सबै कुरो। र यसको यो जुन चाहिँ टेक्निसियनको एसोसिएसन छ, यसको यात्रा विशेष त म भन्न चाहन्छु, यसको यात्रा छोटो समयमा इन्डियाले जति, हलिउडले जति यात्रा लामो समयमा तय गरेर त्यो ठाउँमा पुग्यो, नेपाल फिल्म इन्डस्ट्रीले अत्यन्त छोटो समयमा त्यो ठाउँमा पुगेको छ। अब अन्तर्राष्ट्रिय स्तरको चलचित्र बन्न थालेको छ र अन्तर्राष्ट्रिय बजारमा नेपाली चलचित्रको आफ्नो छुट्टै पहिचान डेफिनेटली हुन्छ। यो सबभन्दा ठुलो उपलब्धि हुन्छ हाम्रो टेक्निसियन्सहरूको, नेपाली टेक्निसियन्सहरूको। र यो आउँदो फिल्म एवार्डको सम्पूर्ण सफलताको लागि हार्दिक शुभकामना गर्छु। Thank you, thank you.
धन्यवाद।
ज्यू, नेफ्टाका अध्यक्षज्यू, आदरणीय दाई, वरिष्ठ डायसमा रहनुभएका सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने विशिष्ट कलाकार दाजुहरू, दिदीहरू, कलाकार पत्रकार साथीहरू सबैलाई नमन गर्दै सबभन्दा पहिला त नेफ्टाको यो 10th film अवार्ड्सको लागि म हार्दिक हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। अघि तुलसी दाईले भनेको जस्तै नेपालमा जब सुरु सुरुमा हामी चलचित्र गर्थ्यौँ, नेपालमा पनि हाम्रो प्राविधिकहरू हुनुहुन्थ्यो, प्राविधिक साथीहरू हुनुहुन्थ्यो केही, तर थोरै हुनुहुन्थ्यो। हामीले बम्बईमा गएर डबिङ गर्नु पर्थ्यो, डबिङ सुद्धा पनि बम्बईमा गर्नु पर्थ्यो। सारा प्रब्लम्सहरू बम्बईमा हामीले खेप्नु पर्थ्यो, महिनौ दिन बस्नु पर्थ्यो। फिल्म कस्तो बनेको छ भन्ने पनि हामीलाई थाहा हुँदैन थियो। एकैचोटि स्क्रिनमा आएर नेपालमा हामीले हेर्नुपर्ने अवस्था थियो। तर आजको दिनमा नेपाली प्राविधिक साथीहरू यति धेरै मात्रामा हुनुहुन्छ कि हामीले आफ्नै देशमा बसेर आफूले चाहेको क्वालिटीको फिल्महरू हामीले बनाउन सक्ने स्थितिमा आज हामी पुगेका छौँ। र यसको लागि म प्राविधिक सङ्घलाई, सबै प्राविधिकहरूलाई हृदयबाट हार्दिक नमन गर्न चाहन्छु। यदि प्राविधिक हुनुहुन्न भने हामी कलाकार र नेपाली फिल्म इन्डस्ट्री नै रहँदैन। र खास गरिकन नेफ्टाको यो अवार्ड कार्यक्रम चाहिँ सुरुवात नेपाली कलाकारलाई सम्मान गर्नुपर्छ, प्राविधिकहरूलाई सम्मान गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ भनेर यसको सुरुवात भयो। यसको लागि मेरो भाइ मनोज केसी नेफ्टाकालाई हृदयबाट धन्यवाद दिँदै, सन्तु तामाङलाई धन्यवाद दिँदै, मेरो भाइ पुष्करजीसम्म आज आएको छौँ भने यो नेफ्टाको यो कार्य सधैँ राम्रो होस् र यसै गरी कलाकार र प्राविधिकहरू एक अर्काको पूरक हुँदै नेपाली सिनेमा अगाडि बढोस् भन्न चाहन्छु। Thank you very much.
धन्यवाद मोहन दाई।